या सम्पूर्ण राष्ट्रप्रेमी व्यक्तित्वहरू, राष्ट्रका चिन्तकहरू र राष्ट्र नरही हामी रहन्नौँ भन्ने कुराको भावनालाई बुझेर यहाँ उपस्थित हुनुभएका विद्वान व्यक्तित्वहरू र साथै मेरा प्यारा राष्ट्रका चौथो अङ्ग भाइ बहिनी पत्रकारहरूमा मेरो हार्दिक अभिवादन। र मैले भनेको कुरा नि कृपया महिला बोल्न लागि भनेर नहिँडिदिनु होला, एकछिन चाहिँ कृपया धैर्य धारण गरिदिनु हुनुहुन्छ कि भन्ने म आशा गर्छु है। र आज हामीले सुन्यौँ, हामीले धेरै भाषण सुनेनौँ। आज हामीले भरत बस्नेतज्यू र हाम्रो डाक्टर जगमान गुरुङज्यूको सुन्दा पृथ्वी पथको विषयमा सुन्दाखेरि हामीलाई लाग्यो हामीले गर्न खोजेको कुरा यही हो, हामी चाहिँ नि भौतिक आक्रमणबाट भन्दा हामी मानसिक राज गर्छौँ। हेर्नुहोस्, हामीले सुरुदेखि नै 2007 सालदेखि नै मानसिक राज गरेर मात्रै हामीले जित्या हो। जस्तो तपाईँहरू त पढ्नु नै भएको होला, हामीले पढेरै आएका हो। धरणीधरले के भनेको थियो, जाग जाग अब नेपाली जाग भनेर उनले कविता लेखेका थिए। त्यसपछि नेपाली जाग्न थाले हो। लेखनाथ पौडेलले पिजराको सुगा लेखेका थिए। त्यो बेलाको समसामयिक अवस्थालाई, त्यो बेलाको तत्कालीन अवस्थालाई चित्रण गरेर पिजराको सुगा लेखेका थियो, त्यो तपाईँलाई थाहा छ। जस्तो कृष्ण अधिकारीले मकैको खेती लेखेका थिए, यो मानसिक राज हो। तपाईँहरू भन्नुहोस् न, हो कि होइन? यो मानसिक राज हो। यसरी हामीले मानसिक राज गर्नुपर्छ। मान्छेलाई भौतिक आक्रमण गरेर, तर्साएर र यो मनगढन्ते कुरा गरेर मानिसलाई राज गर्न सकिँदैन। मानिसको मन जित्न सक्नुपर्छ, अनि मात्रै हामी केही गर्न सक्छौँ, नत्र भने हामीले गर्न खोजेको कुरा पुरा हुन सक्दैन। यसकारण म त बार बार भनिरहेको छु, अस्ति पनि मैले भने, हामीले यहाँ मात्रै सुन्ने होइन, हामीले अरूलाई पनि, हाम्रा छोराछोरी, हाम्रा इष्टमित्र सबैले हामीले सुनाउँ, हामी जागौँ। अब हामी चाहिँ के गर्छौँ भने यहाँ आएर सुन्छौँ सुन्छौँ सुन्छौँ, घर गएपछि बिर्सिन्छौँ। जस्तो हाम्रो नेताहरूले गर्छन् नि, विदेश जान्छन्, सब हेर्छन्, डुल्छन्, आफूलाई सपिङ गर्छन्, अनि देखेका कुराहरू एउटा फुल टिपेर ल्याउँछन् क्या, बिउ ल्याउँदैनन्, फुल ल्याउँछन्। अनि के हुन्छ, त्यो प्लेनमै चाहिँ ओइलाइहाल्छ, यहाँ ल्याउँदा त फुल त कहाँ पुग्यो कहाँ पुग्यो है, डस्टबिनमा जान्छ। हो, त्यो चाहिँ गर्ने होइन। हामीले सुनेका कुराहरूलाई तपाईँले मनन गरेर, आत्मचिन्तन गरेर गएर आफूले, जस्तो भरत बस्नेतज्यूले आफूलाई पूर्ण रूपमा उहाँले चाहिँ नि के परिवर्तन गर्नुभएको छ, लवाई खवाईदेखि सबैमा। अनि हामीले त्यस रूपबाट गर्न नसके पनि हामीले अहिले के गरिरहेका छौँ, उहाँले भन्नुमा एकदम ठिक लाग्यो। किनभने यो वर्तमान त हाम्रो हो नि, यो वर्तमानमा हामी छौँ, यो वर्तमानमा छौँ, तर वर्तमान हाम्रो छैन। हो कि होइन भन्नुहोस् त? तपाईँले लगाएको लुगा तपाईँको छैन, तपाईँले खाएको कुराहरू तपाईँको छैन भने हाम्रो वर्तमान त हो नि, तर वर्तमानमा नेपाली वर्तमान चाहिँ छैन। यो विदेशी वर्तमान हो। हाम्रो देशमा अहिले विदेशी वर्तमान भइरहेछ, हाम्रो आफ्नो मौलिक वर्तमान चाहिँ छैन। यसकारण हामीले त्यो मौलिकपनलाई अँगालौँ, हामी अगाडि बढौँ। हामीले मुखले मात्रै नभनौँ, खालि त्यो हामीले चाहिँ सुन्छौँ नि अनेक किसिमका भाषणहरू, मनगढन्ते कुरा, कुमालेको हाँडी फुटाउने कुरा क्या, यो गर्छु र त्यो गर्छु भनेर चाहिँ गएर चाहिँ हाँडी फुट्छ नि, ऊ यस्तै अहिले हाँडी फुटिरहेछ। यो हावाको बहल बनाउन हामी छोडिदिउँ। त्यसकारण हामी जे बोल्छौँ, जे भन्छौँ त्यो गरौँ। जस्तो हाम्रो भरत बस्नेतजी एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले उदाहरण गरेर, मलाई थाहा पनि थिएन उहाँको विषयमा के हो, आज मैले सुने, उहाँलाई धेरै धेरै उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। एउटा राष्ट्रियता, राष्ट्रप्रेम भन्ने त्यो राष्ट्रियता भन्ने कुरा तपाईँले टोपी लाएर मात्रै पनि आउँदैन, दौरा सुरुवाल लाएर मात्रै पनि आउँदैन। राष्ट्रियता भन्ने कुरो पात पतिङ्गरमा, यो ढुङ्गा माटोमा, नदी नालामा, पहाडमा हरेक कुरालाई सानो सानो बीजलाई नै सम्झिनुपर्छ। माया गर्नु नै राष्ट्रियता हो। म एउटा सानो किस्सा तपाईँलाई सुन्न मन छ भने म सुनाउँछु। यो यथार्थ घटना हो। एउटा यो ठुलो व्यक्तित्व, तपाईँहरू नाउँ पनि सुन्नुभयो होला, एउटा ठुलै पत्रकार हुनुहुन्थ्यो दाताराम शर्मा भन्ने, जसले हालखबर पनि चलाउनुहुन्थ्यो। उहाँ मेरो घरको निकटमा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, उहाँ एकचोटि बर्मा जानुभएछ। बर्मा गएपछि दुईजना साथी गएको अरे। अनि बर्मा गएर बसेपछि अब आफ्नो घरको चिसो होइन, हावा चिसो पानी सबै छोडेर गयो, त्यहाँ जाँदा सबै कुरा तातो। अनि त्यसपछि सुतेर उठ्दाखेरि त यहाँ केले हो टोक्यो, केले हो चिलायो, केले टोक्यो, के होला? अनि उहाँले यसो समाएर हेर्नुभयो अरे, भएको कुरा यो हेर्नुभयो। हेरेपछि अनि उहाँले बार्सो मलाई यस्तो चिल्यो यस्तो टोक्यो भनेर हेर्दाखेरि त उहाँले छोडिदिनु भयो। किन छोड्नुभयो भनेदेखि ओहो यो त हाम्रै गाउँको रोटे पो रहेछ भनेर उहाँले छोडिदिनु। यो हो राष्ट्रियता। यसरी बुझ्नुहोस् राष्ट्रियता। राष्ट्रियता भनेको हो हरेक धुलो धुलो, हरेक पात पात, हरेक हरेक कुरामा राष्ट्रियता, त्यसलाई माया गर्नु राष्ट्रियता हो। यो राष्ट्रियता भनेको बाहिरको ढोङ होइन, आडम्बर होइन। यो हामीले आफ्नो भित्रबाट हरेक कुरालाई हाम्रो पाइला पाइलामा हामीले फुकेर हिँड्नुपर्छ। हरेक कुरामा हामीले फुकेर मेरो राष्ट्रियता भने केमा छ, हरेक कुरा यो राष्ट्रियता हामीले बुझ्नुपर्छ। त्यही हो राष्ट्रियता। यो देखावटी गरेर राष्ट्रियता आउँदैन। त्यसकारण म तपाईँलाई यो भन्न चाहन्छु। फेरि त्यसमाथि पनि हाम्रो देशमा बहुजातीय, बहुभाषीय र बहुसांस्कृतिक हाम्रो चाहिँ थलो हो। यहाँ चाहिँ नि विभिन्न किसिमको जात जाति भाषा भाषी र संस्कृति छ। यसलाई एकत्रित गरेर हामीले अगाडि बढ्नुपर्छ। सम्पूर्णले हामीले अँगाल्नुपर्छ। हामीले कसैको भोलि आजै कसैको लोसार कि के, त्यो पनि हामी सबैले सक्छौँ भने मनाउँ न। हामी दसैँ मनाऊ, तिहार मनाऊ, लोसार मनाऊ, अरू के के हुन्छ मनाउन, सबैजना सबै जातिको हाम्रो राम्रोसँग गरौँ, हाम्रो संस्कृति हामी मनाउँ भनेदेखि हामीले अर्काको हाम्रो यो जात ऊ जाति भनेर हामीले छुट्याउने अहिले हाम्रो कामै छैन। त्यसकारण हामीले त्यसरी गरौँ। यही हो राष्ट्रियता, यसलाई हामीले जगाएर लगाउँ। पृथ्वी पथको मुख्य धारणा पनि त्यही हो। अहिले पृथ्वी पथको हामीले धेरै ठुलो व्याख्या, धेरै लामो व्याख्या पनि सुन्यौँ। पृथ्वी पथ एउटा संविधानको रूपमा आउनुपर्छ यो, या यसलाई हामीले संविधानको रूपमा अङ्गीकार गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ, यसलाई फलो गर्नु, यसलाई हामीले अवलम्बन गर्नुपर्छ, अनि मात्रै राष्ट्र बन्छ। त्यो बेलाको त पृथ्वीनारायण शाहले कति दूरदर्शी रहेछन्, कति दूरदर्शिता पूर्ण आफ्ना अभिव्यक्ति दिएका रहेछन् भनेको हामीले बुझौँ। सम्पूर्णले हामी नेपालीले अब मुखले मात्रै होइन, कुरा मात्रै गर्ने होइन। म ती भाइ बहिनीहरूको मेरो म त हरेक मान्छेलाई म के भन्न चाहन्छु, तपाईँले एउटा दिव्य उपदेश किन्नुहोस्, त्यो 3-4 कप चिया खानको पैसा जोगाएर भए पनि त्यो एउटा किताब चाहिँ किन्नुहोस् र पढ्नुहोस्। नभए पनि हाम्रो भरत बस्नेतज्यूले बाँड्नु भएको छ, त्यो चाहिँ अब गायत्री मन्त्र जप्न छोडिसके होइन, गायत्री मन्त्रको रूपमा त्यो लिनुहोस्, त्यो पढ्नुहोस्, त्यसलाई कण्ठ गर्नुहोस्, त्यो अनुसार आफूलाई अगाडि बढाउनुहोस्। अनि त्यसपछि त्यो हो हाम्रो राष्ट्रियता। अहिले त हामीले यो विश्वमा नै राष्ट्रियताको लहर आइरहेछ। तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू त पत्रकार पनि कति यहाँ हुनुहुन्छ, कति विद्वान विदुषीहरू हुनुहुन्छ यहाँ। यो विश्वमा नै राष्ट्रियताको लहर हो कि भन्नुहोस् त। यो ट्रम्पले अहिले के गरिरहेछ, सारा चाहिँ विदेशी लखेट्नुको कारण के हो? राष्ट्रियता हो, हो कि होइन भन्नुहोस् त। त्यसमा हाम्रो नेपाली पर्या होला, त्यो पर्छन्। अब त्यो किन पर्ने? राष्ट्रियताका उनले चाहिँ कति गरिरहेछ, किनभने अमेरिकनहरू अल्छी भए, काम गर्न छोडे, विदेशीहरूलाई ल्याएर काम जोताउने, काम गराउने, आफू नगर्ने, ऐसा आराम मात्रै गर्ने, अमेरिका पनि ऋणमा डुब्यो। त्यसकारण उनले के गर्यो, राष्ट्रियताको नीति अवलम्बन गर्यो र अहिले उनले नयाँ नयाँ नीतिहरू ल्याइरहेछ। एउटा त्यो कुरा, अर्को कुरा पुटिनले रुस र युक्रेनको युद्ध गर्नुपर्ने कारण पनि के हो? त्यो पनि राष्ट्रियताको कारण हो। हो कि तपाईँहरू भन्नुहोस् त? राष्ट्रियता आफ्नो राष्ट्रलाई घेरेपछि उसले जोगाउनुको लागि गर्यो, एक कारण त्यो पनि हो। त्यसकारण अर्काको बैशाखी टेकेर अर्काको चाहिँ नुन खाएर अगाडि बढ्ने होइन। हामीले आफ्नो राष्ट्रियता कसरी जोगाउनुपर्छ? तपाईँले खालि चाहिँ नि नेताले मात्रै गर्नु, नेताले मात्रै राष्ट्र जोगाउनु होइन। हाम्रो राष्ट्र 80 ठाउँमा मिचिएको छ, तपाईँलाई थाहा छ? 80 ठाउँमा मिचिएको छ हाम्रो सिमाना। त्यो 80 ठाउँमा मिचिएको कसले हेर्ने? अब को राष्ट्रलाई मतलब छ भने खालि 84 84 84, के को 84? हामीलाई 84 84 चाहिएन। अहिले आएको हालत यो छ, अहिले यिनीहरूको हालत यो छ, किन 84? अब यो छ नि, यो 84 भनेर फेरि आफै आउने भनेको कुरा के हो? यो त यिनीहरू भनेर त के भइसक्यो भने यो त डेट एक्सपायर्ड औषधि हो। डेट एक्सपायर्ड औषधि खाएपछि के हुन्छ? डेट एक्सपायर्ड औषधि खाएपछि मान्छे बाँच्छ? बाँच्दैन नि। ओ देश पनि मर्न लाग्यो, थाहा छैन तपाईँहरूलाई। देश जोगाउनुहोस् तपाईँहरूले। अब तपाईँहरू आफै चाहिँ डक्टर हुनुपर्छ, आफै नेता हुनुपर्छ, आफै सिपाही हुनुपर्छ, आफै जनता हुनुपर्छ, अनि मात्रै देश जोगिन्छ। होइन भने यिनीहरूले डुबाएर छोड्यो। अब 84मा पनि आफै आउनु, कति आउने हो, कति आउने हो, हेऱ्यो नि त 30-35 वर्ष हो। हेर्दा हेर्दा एउटा गीत छ नि, हेरेको हेरे हेरेको हेरे भने जस्तो। अब हेरिरहने हामी हो कि भन्नुहोस् त? अब हामी के हेरिरहने भनेदेखि अब चाहिँ नि तपाईँ हामी हेरेर बस्ने होइन। तपाईँहरू यहाँ कानमा त्यसलाई यहाँ बसेर सुन्ने सुन्ने बाहिर गएर सबै बिर्सिने काम चाहिँ नगर्नुहोस्। अहिलेदेखि सुरु गर्नुहोस्। तपाईँले जे गर्छु भने त्यो गर्नुहोस्, किनभने तपाईँ झ्यालमा बस्नु भएको छ। तपाईँले बाहिरको मान्छेलाई आइज भनेर बोलायो भने आउँछ, जा भन्यो भने आउँछ, आउँछ आउँदैन। त्यस्तै हो अल्छी भन्ने कुरो पनि। अल्छीलाई बोलाए अल्छी आउँछ, जाँगरलाई बोलाए के आउँछ? जाँगर आउँछ। त्यसकारण अब अहिले अल्छी गरेर बस्ने बेला छ। यो बेलामा हेर्नुहोस्, रावणले कत्रो ठुलो कुरा भनेको थियो। रावणले के भनेको थियो मर्ने बेलामा? यति ठुलो विद्वान थियो ऊ।
रावणले के भनेको थियो? हेर, मैले उसले चाहिँ सन्देश दिएको छ, उसले के सन्देश दिएको छ भने मौकालाई, सुवर्ण मौकालाई चिन्नुपर्छ। त्यो नचिन्दाखेरि मैले रामलाई चिन्न ढिलो गरेँ, त्यसकारण म मारिएँ। हो कि होइन भन्नुहोस् त? र अर्को कुरा के हो, आफूभन्दा सानो भनेर कहिले नहेप्नु। आफूभन्दा सानोलाई हेप्यो भने के हुन्छ? त्यो सानाले भोलि गएर चाहिँ उनीहरूले आफूले नगरेपछि राम्रो कुरा सुन्न सकिँदैन, अर्काले भने मानिँदैन। मैले आफूभन्दा मुनिकालाई कहिले पनि मैले राम्रो मानिनँ, मैले हेपेँ, मैले चाहिँ उनीहरूलाई सधैँ मैले आफूभन्दा सानो भनेर गनेँ। त्यसकारण चाहिँ नि मैले चाहिँ त्यो कतिपय कुराहरू मैले थाहा पाउन सकिनँ, ज्ञान गुण मैले लिइनँ। उसले भन्यो, अन्तिम कुरा उसले के भन्यो? अन्तिम कुरा उसले के भन्यो भने आफ्नो गोप्यता कहिले नखोल्नु। आफ्नो गोप्यता खोल्दाखेरि के हुन्छ? मैले आफ्नो गोप्यता भाइ भनेर विभीषणलाई खोलेँ। विभीषणले कसलाई भन्यो? कसलाई भन्यो? रामलाई भन्यो। रामलाई भनेपछि के भयो? रामबाट मारियो। यो स्थिति आउँछ। त्यसकारण हामीले त के गर्छौँ, खुफियाको चाहिँ मुख्य मान्छे ल्याएर चाहिँ राति कोठामा लग्छौँ, आफ्नो गोप्यता त सबै भङ्ग हो कि भन्नुहोस् त? अब त्यो भङ्ग भएपछि अनि कसले चाहिँ हामीलाई गन्छ भने? अब परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ ढुकेर बसिरहनु पर्ने अर्का देशमा। ल हेर्नुहोस् त, बिजोग बिजोग हो कि नि यो? हाम्रो बेइज्जत हो यो। तपाईँहरूले आफ्नो बेइज्जत सम्झिनुपर्छ। यो चाहिँ नि के अरे परराष्ट्र मन्त्रीको बेइज्जत होइन, यो हामी नेपालीको सम्पूर्णको बेइज्जत हो। यो कुरा बुझ्नु पर्यो। तपाईँहरू युवाहरूले बुझ्नुहोस्। तपाईँहरू त्यो चाहिँ नि के अरे अहिलेका युवाहरू चाहिँ यसरी उठ्नुहोस्, यसरी उठ्नुहोस्, अब सुतेर बस्ने बेला छैन। त्यसकारण मौकाको फाइदा लिनुपर्छ, मौकामा काम गर्नुहोस् तपाईँहरूले। र अब यसरी अब प्रधानमन्त्रीले कतिचोटि चाहिँ जान खोज्नुभयो विदेश भ्रमण, होइन? अब तपाईँलाई थाहा छ कुन कुन देशको भ्रमण, खोइ त जान पाएको? कसले गरेको छ भने उनीहरूलाई कसले गरेको छ? कसैले गरेको छ? हामी नेपालीको कत्रो बेइज्जत भइसक्यो। अब मैले त अस्ति पनि भने, जब कि नेपालीलाई ठग भनिसक्यो, भिखारी भनिसक्यो, तब हामी सुनेर बस्ने हो कि मरितुल्य भएर बस्ने हो? कि हामीले खानु र लाउनु मात्रै हामी पशु हो? हामी पशु हो? हामीले मनगढन्ते कुरा सुनाउने, ग्यास पाइप के अरे चाहिँ ल्याउने घर घर, अनि जहाज चलाइदिने, दुनियाँभरिको आकाश पातालको कुरा गर्ने, हावा महल बनाउने, के अनि खाएर बस्ने, अनि हामीले पशुतुल्य भएर बस्ने हो? हामी पशु हो? तपाईँ हामी सबै पशु भयौँ। हामी त हामी केही नगर्ने, खालि सुनेर बस्ने, उनीहरूले भनेको कुरामा मक्ख परेर बस्ने, ताली बजाउने। पत्रकार भाइहरू, तपाईँहरू चौथो अङ्ग, म तपाईँहरूलाई पनि भनिरहेको छु, तपाईँहरूको यति ठुलो भूमिका हुन्छ नि राष्ट्रलाई जोगाउने र बिगार्ने काममा। तपाईँहरूले राम्रो कुरा लेख्नुभयो भने त्यो कुरा नै प्रचार प्रसार हुन्छ, राम्रो हुन्छ। यदि कसैले नराम्रो कुरा भनेको छ भने पनि तपाईँले राम्रो रूपमा लेख्नुहोस्, अनि राम्रो हुन्छ। देश जोगाउनको लागि हरेक व्यक्तिको आफ्नो आफ्नो दायित्व हुन्छ, त्यसमाथि पनि यो चौथो अङ्गको महत्त्वपूर्ण दायित्व हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र हाम्रो जुन किसिमको हाम्रो जुन वीरता थियो, हाम्रो स्वाधीनता थियो, हाम्रो मूल्य मान्यता मौलिकता थियो, त्यो सम्पूर्ण कुरा अहिले हामीले चाहिँ गुमाउँदै जाने, हाम्रो वैभवशाली अतीतलाई चाहिँ बिर्सने र हाम्रो आत्मग्लानि हुन पर्ने, अनि पराधीन हुन पर्ने, अनि परनिर्भरतातिर उन्मुख हुन पर्ने, यो कस्तो विडम्बना भने हामी। मैले हिजो मात्रै सुने के अरे प्राज्ञिक मञ्चका आयोजकज्यूहरूलाई मेरो यहाँ यो कार्यक्रम आयोजना गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि यो विशाल भवनको यो प्राङ्गण उपलब्ध गराइदिनु भयो जुन भरत बस्नेत जो विशाल हृदय भएका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र त्यसपछि जुन उपस्थित भएर यो सभालाई सफल बनाइदिनु भयो पत्रकार भाइहरू र यो हाम्रो जुन किसिमको राष्ट्रप्रेमी व्यक्तित्वहरू, उहाँहरूलाई हार्दिक धन्यवाद।